नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्यबहादुर सेन। उहाँ साहित्यमा शुभ सेनको नामले चिनिनुहुन्छ, पूर्व सांसद, लेखक, पूर्व प्रशासक। आज म हाम्रा आदरणीय दर्शकवृन्द समक्ष अलि अलग स्वादमा उहाँसँग कुराकानी गर्नेछु। उहाँको त्यो प्रशासनिक यात्रा र राजनीतिक यात्रा पछिल्लो समयमा उहाँले मार्नुभएको फन्को समग्रमा हेर्दा किन यसरी चाँडो चाँडो परिवर्तित हुनुभयो होला? सूर्यबहादुर सेन एउटा बुझकी मानिस, सफल प्रशासक, सबै हिसाबले क्षमता पनि राख्ने व्यक्ति, राजनीतिक यात्रा त्यस्तो देखिन्छ। विगतमा राज संस्थाको पक्षमा उहाँले प्रशस्त एडभोकेसी गरेको त्यस्तो अर्थ लगाउन सकिन्छ, किनभने उहाँ पूर्व अञ्चलाधीशको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। तत्पश्चात नेपालमा एउटा अर्को खाले अभियान प्रारम्भ भयो। फलत पुष्पकमल दाहाल प्रचण्डले देशमा गणतन्त्र अर्थात् राज संस्थाको विपक्षमा एउटा जनमत सिर्जना गर्नुभयो। फलत देश एउटा गणतन्त्रमा होमियो, देशमा गणतन्त्र स्थापना भयो। उहाँ पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा सांसदको जिम्मेवारी पनि उहाँले प्राप्त गर्नुभयो। उहाँले देशभक्त गणतान्त्रिक अभियान भनेर त्यो पनि प्रारम्भ गर्नुभयो, त्यसको संयोजनकारी भूमिका उहाँले निर्वाह गर्नुभयो। कतिपय बुझ्थे पूर्व पञ्चहरूलाई अलिकति राज संस्था निकट राख्ने मानिसहरूलाई त्यो समेट्ने एउटा सङ्गठनको निर्माण उहाँले प्रयत्न गर्नुभयो। फलत उहाँका धेरै पुस्तकहरू पनि छन्, लेख्नुहुन्छ, मन्थन गर्नुहुन्छ, एक खाले अलग खालको छवि व्यक्तित्व पनि छ। पछि कालखण्ड अनेक बित्दै जाँदा पुष्पकमल दाहाल प्रचण्डप्रति पनि उहाँको वितृष्णा जागृत भयो। फलत उहाँले आफूलाई देशभक्तको रूपमा त स्थापित गराउने प्रयत्न गर्नुभएको छ, तर पुष्पकमल दाहालसँग उहाँको सहयात्रा हुन सकेन। विगत, वर्तमान, भविष्य यो तीनवटा पक्षलाई एउटा नम्र खालको तर अलिक कठोर प्रशासक भनेर त्यसरी बुझ्छन् धेरै मानिसले। शुभ सेन, सूर्यबहादुर सेन अनि उहाँको राजनीतिक यात्रा र अब भविष्यलाई उहाँले कसरी बुझ्नुभएको छ, एउटा लेखक पनि विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म तपाईँसँग कसरी सुरु गर्न चाहेँ भने म हाम्रो दर्शकलाई अलिकति पृष्ठभूमि बताएँ, अलि लामो जस्तो पनि भयो।
हजुर
तपाईँको राजनीतिक यात्रा, प्रशासनिक यात्रा सबै हेर्दा त्यो 90 डिग्रीमा तपाईँले फनक्कै फन्को मारेको देखिन्छ। यसलाई अलि तितो भाषामा भन्दा, अलि छुचो भाषामा भन्दा उहाँको अवसरवादी भन्ने अर्थ लाग्छ।
हजुर
ल, मैले यो तपाईँलाई भन्न चाहेको शब्द होइन कि, तर इभेन्टले त्यस्तो देखाउँछ। यो के भएको? विगतको तपाईँ एउटा राज संस्थाको पक्षमा उभिएको व्यक्ति, ढ्याप्पै गणतन्त्रका लागि तपाईँले अभियानै प्रारम्भ गर्नुभएको र प्रचण्डलाई प्रचण्ड साथ दिएर हिँडेको यो तस्बिर।
हजुर
अनि पछिल्लो समयमा तपाईँ प्रचण्ड उप फेरि पछिल्लो अवस्था उप वितृष्णा जागृत भएर स्वतन्त्र भूमिका निर्वाह गरेको, देशभक्तको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोजेको, यो यसको अलिक प्रस्ट्याइदिनुहोस् त कृपया।
हजुर। यसको कारण के हो भने देशहित र जनहितको निमित्त कुन कदम चाल्नाले हित हुन्छ, कुन कदम चाल्ने कर्तव्य सुरु हुन्छ, त्यसअनुसार मैले कदम चालेको हुँ। म निश्चित हो, म राज संस्थाको पक्षपाती हुँ। जीवनभरि मैले राज संस्थाप्रति इमान्दारीपूर्वक, विश्वासपूर्वक मैले सेवा गरेँ, सक्दो सेवा गरेँ र म अञ्चलाधीश भएको पनि त्यसैको परिणाम हो। साथसाथै मेरो पछाडि एउटा जनमत चाहिँ थियो, त्यसले पनि साथ दिएको हो। एउटा वातावरण मेरो पक्षमा तयार गरेको हो। कठोर प्रशासक भनेर भन्ने कारण पनि त्यही थियो। त्यो कारण के थियो भन्दाखेरि सर्वसाधारण जनताहरू मेरो पछाडि, अर्थात् जनताबाट म प्रेरित र उत्साहित र जनताबाट सहयोग प्राप्त गरेको थिएँ मैले। र म न्यायको पक्षमा र देशको पक्षमा मैले काम गर्दथेँ। त्यसले गर्दाखेरि सर्वसाधारण जनता मेरो पक्षमा अलिकति बढी शोषक फटाहरू प्रकारका मान्छेहरू जसले कठोर प्रशासक भनेर मेरो नाम चलाइदिए र त्यो पनि कहिलेकाहीँ नकारात्मक कसैको टिप्पणी पनि नाम चलाइदिनको निमित्त फाइदाजनकै हुँदो रहेछ, त्यही भएको हो। तर जब राजसंस्थाको त्यस्तो व्यक्तित्व, म त राजा महेन्द्रको देशभक्तिपूर्ण राजनीति पनि मैले देखेको मान्छे हुँ। त्यो जागिरी लोकसेवा आएको सेक्सन अफिसरमा पास भएर जागिरी खाएको पनि उनको पाला हो र त्यसैले म प्रभावित पनि हुँ। यद्यपि राजा महेन्द्र आफ्नो हिसाबले राजनीतिक क्षेत्रमा विवादित रहेर अहिलेकाले धेरै दोष दिन्छन् पनि, तर यो नेपालमा यतिसम्म कि नेपाल भनेको यो खाल्डोलाई मात्रै भनिन्थ्यो। हाम्रो जस्तै विराटनगर, गुल्मी यिनीहरूलाई भनिँदैन थियो, नेपाल भन्दा बुझिँदैन थियो।
नेपाल भनेर बुझिँदैन थियो,
कुनै मान्छे नेपाल आयो भने 7 सालसम्म त राजधानी नै ल्याउनु पर्थ्यो, काठमाडौँलाई नेपाल भनिन्थ्यो र नेपालबाट कोही फर्केर गयो भने त्यसलाई नेपाली नाम रहन्थ्यो।
काठमाडौँलाई नेपाल भनेर बुझिँदैन।
त्यस्तो अवस्था पनि थियो। त्यसकारण नेपाल भनेर चिनाउने, नेपाली भनेर चिनाउने, देशभक्ति र राष्ट्रवादिताको एउटा पाठ पढाउने ती राजा महेन्द्र हुन्। त्यस्तो राजालाई साथ दिनु त मेरो कर्तव्य थियो।
अनि पछिल्लो समयमा
त्यसपछि राजा वीरेन्द्र, उहाँको शेषपछि राजा वीरेन्द्र चाहिँ आउनुभयो र देश र जनताको विरोधमा उहाँले एक इन्च पनि डग्नु भएन। जनताको पक्षमा काम गर्नुभयो, देशको पक्षमा काम गर्नुभयो। अत्यन्त प्रजावत्सल हुनुहुन्थ्यो, अत्यन्त देशभक्त हुनुहुन्थ्यो। 30 वर्षको उहाँको लामो राज्यकालमा यो देशको र जनताको हानि हुने कुनै प्रकारको उहाँले काम गर्नु भएन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले सोच्नुसम्म भएन, सही गर्ने कुरा त कुरै भएन, त्यस प्रकारको हुनुहुन्थ्यो। त्यसो भएकोले म राज संस्थाप्रति वफादार थिएँ, मैले गरेकै हो थिएँ।
थिए,
र
तर राजा वीरेन्द्रलाई कतिपयले प्लिज
जब राजा वीरेन्द्रको हत्या भयो, मैले सम्झेँ अब राज संस्था देशमा रहेन,
रहँदैन भन्ने तपाईँलाई कस्तो लाग्यो?
रहँदैन भन्ने मलाई लाग्यो र सिद्धियो भन्ने नै लाग्यो। अनि त्यसपछि अर्को के भयो भने 2046 सालको हुन त पञ्चायतमा अलिकति सुधार गर्नुपर्ने आवश्यकता थियो। त्यो राजा वीरेन्द्र र मेरो बिचमा कहिले एकचोटि पूर्वाञ्चलको भ्रमण, राजाको पूर्वाञ्चलको भ्रमणको समयमा राजासँग अञ्चलाधीशले मात्रै कुरा गर्न पाउने एउटा अवसर थियो। त्यसमा मैले कुरा गर्दाखेरि हो बहुदलीय पञ्चायत व्यवस्था गर्नुपर्छ भन्नेमा राजा वीरेन्द्रले त्यो शब्द भन्नुभएको थियो। अलिकति राजनीति अहिले म बढी त म के भन्न सक्थेँ र, तर मैले अलिकति राजनीतिक सुधारहरू गर्नुपर्ला सरकार भनेर मैले बिन्ती गर्दाखेरि उहाँले हो बहुदलीय पञ्चायत भनेर हामीले अब जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यस्तो देशभक्त राजाको हत्या जुन भयो, त्यो हत्या अन्तर्राष्ट्रिय षड्यन्त्रबाट भयो भने देशका विभिन्न ठुला बडा मान्छेहरू पनि मिलेका थिए। त्यसले गर्दाखेरि अब राज संस्था रहँदैन, रहे पनि केही दिनको रामछाया हो भन्ने मलाई लाग्यो। त्यसपछि मैले गणतन्त्रको वकालत गर्न थालेँ र गणतन्त्र चाहिँ अब कसले ल्याउन सक्छ, ठुलो शक्ति को हो भन्ने मलाई लाग्यो। अनि ठुलो शक्ति खोज्दाखेरि त त्यो माओवादीको नेतृत्व प्रचण्डको थियो, माओवादी थियो। त्यसकारण मैले माओवादीसँग सहकार्य गरेँ। मैले त्यो टर्निङ भनेको त्यही हो कि सहकार्य मैले गरेँ। सहकार्य गरिसकेपछि र मैले 48 सालको चुनाव पनि मैले देखेको थिएँ र 63 सालको 65 सालको चुनाव पनि मैले देखेँ, 56 सालको चुनाव पनि मैले देखेँ। यी सबैमा के गरिएको थियो भने अन्तर्राष्ट्रिय जगतको पैसा उपयोग गरिएको थियो। खास गरी हरेक पार्टीहरूले अन्तर्राष्ट्रिय जगतको पैसा, खास गरी युरोपियन युनियन अन्तर्गतका विभिन्न सङ्घ संस्थाहरूका आइएनजिओ एनजिओहरूका सङ्घ संस्थाबाट यो देश सञ्चालित भएको जस्तो मलाई लाग्यो र पैसा उनीहरूले खर्च गरेको मलाई लाग्यो। अनि देशमा शासन सत्ता त युरोपियनहरूले चलाएको, त्यो पनि युरोपियन पनि कुनै सरकारी संस्थाको माध्यमबाट भन्दा पनि एनजिओ आइएनजिओहरूबाट चलाएको मलाई लाग्यो। अनि लागिसकेपछि 65 सालदेखि म जुन सभासद भएँ, प्रचण्डजीले मेरो पनि उहाँलाई आवश्यकता थियो, किनकि काठमाडौँ उहाँ एकैचोटि आउनुभयो, समुद्र जस्तै थियो, कोसँग सम्पर्क राख्ने कोसँग के भने जङ्गलको
जङ्गलबाट भनौँ त, हुन त उहाँ जङ्गलमा हुनुहुँदो रहेछ, भारततिरै बस्नु भएको छ सुख सहलका साथ, तैपनि
बस्नुभएको रहेछ। तैपनि मैले त्यस्तो सोचेँ। अनि उहाँ कहाँ बस्ने, के गर्ने, कोसँग सम्पर्क राख्ने, कसरी चल्ने भन्ने कुराहरू मेरो यो तर्फको उहाँलाई सहयोग रह्यो। तर अनि त्यसको परिणाम उहाँले सभासद पनि बनाउनु भयो। तर करिब करिब 1.5 वर्ष 2 वर्ष जति जाँदाखेरि उहाँ जसले पैसा खर्च गरेको छ युरोपियन आइएनजिओ एनजिओहरू भयो, अनि अराबियन कन्ट्रीहरूतिरबाट पनि पैसा आएको छ, नेपालका यिनीहरूबाट पनि पैसा आएको छ। साथसाथै उहाँले पैसाको मोह बढी अनि आफ्ना मान्छेको मोह बढी, अनि राष्ट्रको मोहभन्दा व्यक्तिको मोह, जनताको के अरे मोहभन्दा पारिवारिकमा नाता कुटुम्बहरूको मोह देखेपछि मैले प्रचण्ड अब यो देशको लागि उपयुक्त व्यक्ति छैन भन्ने मलाई लाग्यो।
तपाईँले देखेको प्रचण्ड पछि भोगेको प्रचण्ड एकदम फरक फरक देखिन्छ।
भोगेको एकदम फरक लाग्यो। अनि जस्तो मैले 48 सालमा गिरिजाप्रसादजीको शासन देखेको थिएँ, पहिला बडो नम्र हुनुहुन्थ्यो, विराटनगरमा मलाई फोन गरेर रिक्वेस्ट गर्नुहुन्थ्यो उहाँले। जब उहाँ शासन सत्तामा आइसकेपछि उहाँको रूप र हाइट मैले जुन देखेँ, त्यस्तै प्रचण्डजीको पनि मैले देखेँ। देखिसकेपछि
नपाउँदाका इमान्दार रहेछन्, सज्जन रहेछन् भन्ने त्यस्तो अर्थ तपाईँलाई लाग्यो, तर त्यस्तो अर्थ, त्यस अर्थमा अर्थ मिल्यो,
मैले बिल्कुल बिल्कुल नपाउँदाको यिनीहरू एक किसिमको भन्ने हो भने यिनीहरू स्याल हुन्। अहिलेसम्मको नेताहरू स्याल हुन्, तर पाएपछि यिनीहरू बाघ र सिंह त म भन्दैन, ब्वाँसो त अवश्य भन्छु, ब्वाँसोको रूप अवश्य धारण गर्छु।
ब्वाँसोको रूप धारण गर्छ।
यसरी देश र जनताको कल्याण हुन सक्दैन। त्यसकारण मैले सहकारी तोडेँ र मेरो टर्नी यही हो, मलाई अवसरवादिता मलाई चाहिएको छैन र म अवसरवादी होइन। म समयको विश्लेषण गर्छु, देश र जनताको लागि आवश्यकता के छ भन्ने कुरा विश्लेषण गर्छु म। त्यस विश्लेषणको आधारमा देखिएको कुरा चाहिँ म अगाडि बढ्छु र मलाई कोही रोक्ने मान्छे चाहिँ फेरि नेपालमा छैन।
त्यो ओभरग्राउन्ड भएको अलरेडी तागतहरू थियो, राजनीतिक पक्षहरू, काङ्ग्रेस थियो, तत्कालीन नेकपा एमाले भन्ने थियो जो अहिले छैन, अस्तित्वमा छैन एमाले भन्ने, त उनीहरूसँग तपाईँले सहयात्रा नगरेर, उनीहरूलाई साथ सहयोग नदिएर यो जङ्गलबाट त्यत्रो नरसंहार, त्यत्रो मानिसको त्यो अवस्थामा पुर्याएर आएको पक्षलाई तपाईँले किन साथ दिनुभयो? किनभने तपाईँको जुन खालको हृदयको मानिस कुरा, तपाईँ एउटा लेखक पनि, एउटा कवि हृदय पनि छ, अलि मन शान्त खालको हुनुपर्ने, त त्यस्तो हिंसक पक्षलाई जसले त त्यत्रो मान्छे 17,000 मान्छे त उनीहरू कारण मारिएका छन्, यत्रो संहार मचिएको छ, जनधनको क्षति भयो, किन साथ दिनुभयो?
बिल्कुलै भण्डारीजीले भन्नुभएको बिल्कुलै सही कुरा हो। उनीहरूले मारे जुन 17,000 मानिसको रगत बग्यो, यो धेरै पुस्तासम्म त्यसको गलत इफेक्ट र त्यसको जुन नोक्सानी हो युग युगसम्म जान्छ। किन मर्कामा परेका मानिसहरूको त सन्तान दर सन्तान त भइरहन्छ नि। त्यसो हुनाले युग युगसम्म यिनीहरूको नोक्सानी र इतिहास, यिनीहरूले गरेको नोक्सानी र इतिहास त त्यस्तै प्रकारको जान्छ अगाडि। तर मैले सहकार्य गर्नुको एउटा मात्रै पोइन्ट हो, त्यो पोइन्ट के हो भने गणतन्त्र ल्याउने ठुलो शक्ति यो भएको हुनाले यो शक्ति बिना केही पनि हुन सक्दैन भन्ने मलाई लाग्यो। र गिरिजाजी र माधव कुमार नेपालजीको त मैले शासन देखिसकेकै थिएँ। गिरिजाबाबुको त मैले अघि भनिहालेँ। माधव नेपालजीले पनि आफ्नो माध्यमबाट, आफै डाइरेक्ट होइन, उहाँका धेरै एजेन्टहरू छन् देशभरि, उहाँले दुधले पखालेको गधा गाई हुँदैन नि, उहाँको शासन सत्ता देखेको मदन भण्डारी जस्तो देशभक्त मान्छे उनीहरूको सत्तामा छँदाखेरि उहाँ 15 वर्ष महासचिव हुनुभयो। 15 वर्ष महासचिव हुँदाखेरि मदन भण्डारीलाई उहाँले खोज्नु भएन नि। त्यसकारण र अरू एजेन्टहरूबाट उहाँ चाहिँ कसैभन्दा कम हुनु हुँदैन। जस्तै प्रधानमन्त्री भएको बेला जोगबुढाको जङ्गल सिद्धियो, चुरेको गग्रेन समेत सिद्धियो, नदीको माटो जति सबै सिद्धियो। के हो यो? अहिलेसम्म जारी छ। अनि त्यसरी म कसैको पाहुना पर्न गएको बेलामादेखि बाहेक अघिपछि कसैको एक गेडा चामल र एक थोपा पानी नखाएको मान्छे राष्ट्र सेवा गर्दाखेरि त्यसैले पनि म मेरो प्रशासन स्ट्रङ चाहिँ जरुर हो, किनकि कसैले दबाउन नसक्ने मसँग पोइन्टै थिएन, मेरो विरोधमा छैन।
काङ्ग्रेसका मानिसहरू चाहिँ के भन्थे भने, अहिले पनि भन्ने गर्छन्, सूर्यबहादुर सेन कम्युनिस्टहरूप्रति नरम, काङ्ग्रेस उप गरम।
त्यसैले त्यसको कारण एउटा हो, कम्युनिस्टप्रति नरम र काङ्ग्रेसप्रति गरम राजनीतिक विचारधारा आफ्नो मनमा राखेको हिसाबमा मात्रै मैले कहिल्यै पनि कसैलाई कारवाही गरिनँ। गैर कानुनी काम गरेकोमा, गैर संवैधानिक काम गरेकोमा कसैलाई छोडिनँ। तर काङ्ग्रेसमा बढी के भयो भने काङ्ग्रेसहरू त सबै पञ्चमा आए, सबै भन्नाले करिब करिब 70%, 70% काङ्ग्रेसहरू पञ्चायतमा थिए। पदाधिकारमा रहे भएकोले उनीहरू भ्रष्टाचार गर्थे, पक्षपात गर्थे, तिनलाई कारवाही गर्नु परेन। म त प्रशासक थिएँ, जनताको र देशको प्रशासक, राजाको प्रतिनिधित्वको पनि मैले गर्थेँ। मैले राजाको बदनाम हुने गरी र जनतालाई अन्याय पर्ने गरी काम गर्न दिने, उनीहरूको शोषण र दमन चाहिँ मालिकको त पहिलाको जमिनदार र पहिलाका पटवारीहरू, भिर्तावालहरू, पहिलाका तालुकदारहरू, ठुला बडा धनीहरूका सन्तान त कङ्ग्रेसहरू छन्, थिए र छन्। अहिले पनि को छ काङ्ग्रेसको? काङ्ग्रेसकै राजनीति गर्छ र काङ्ग्रेस त राजनीति गर्दै गर्दैन। काङ्ग्रेसको राजनीति त कसले गरिदिन्छ भने यस्तै कालाबजारी तस्कर माफियाहरूले राजनीति गरिदिन्छन्। अनि चुनावको टाइममा एकचोटि देखिन्छन् तिनीहरू र उनीहरूले सर र उनीहरूको सहयोगमा चुनाव जति पाए पनि अहिले सत्ता बाहिर छ, कहिले सासूको पालो कहिले बुहारीको पालो होला या जे होला, तर काङ्ग्रेसको राजनीति गर्ने त तिनै शोषक र फटाहा मालिकहरू हुन्।
काङ्ग्रेसहरू के भन्ने गर्थे भने प्रचण्डको परमधाम निर्मल निवास। अब तपाईँ उस समयको कट्टर राजावादी फेरि प्रचण्डलाई साथ दिनुभयो, त्यो जो शङ्का उनीहरू गर्थे त्यसलाई पुष्टि हुने ढङ्गको गतिविधि त्यस बेला भएको जस्तो तपाईँलाई कतै कतै त्यो महसुस भएन?
त्यो होइन, बिल्कुल भएन, बिल्कुलै भएन। अहिलेको कम्युनिस्ट होइन, फेरि त्यस बेलाको कम्युनिस्टहरू, त्यस बेलाको माले भन्ने कम्युनिस्ट थियो यहाँ इफेक्टिभ, ती बडो समाज सेवी पनि थिए, तिनीहरूले भ्रष्टाचार गर्दैनथे, तिनीहरू पक्षपात गर्दैनथे उस समय।
उस समयका कम्युनिस्ट, अहिलेका?
अहिलेका यिनीहरू सबैभन्दा अगाडि भन्दा भनौँ कसलाई सरह हुन्, सबै सरह हुन्, एउटा फ्यामिली हुन्। यिनीहरूले बाँडीचुँडी समय बाँडीचुँडीकन आफ्नो स्वार्थ सिद्धि गर्छन्, समय बाँड्छन्।
तपाईँ एउटा प्रशासकको रूपमा रहेका बेला यी काङ्ग्रेस कम्युनिस्टका मान्छेहरूलाई पनि सहयोग गर्नुहुन्थ्यो कि आर्थिक सहयोग, अलिकति अरू खाले सहयोग, यी प्रयोग भएका मानिस जो तपाईँहरूले प्रयोग पनि गरेका मानिस होला, अहिले निकै माथिल्लो हैसियतमा पुगेका छन्, कस्तो महसुस हुन्छ तपाईँलाई? के स्थिति थियो त्यो? यसो नामै मिल्छ भने त्यो भन्दै झन् कल्याण, किनभने दर्शकका लागि नभए पनि तपाईँ के महसुस गर्नुहुन्छ यतिखेर तपाईँ जुन एउटा जीवनको यो अवस्थामा प्रवेश गर्नुभएको छ, सब हिसाबले खारिएको अनुभवी पनि हुनुहुन्छ, कस्तो लाग्छ?
एउटा मैले यहाँ भन्दाखेरि सत्य कुरा बोल्नुपर्छ, किनभने यो चाहिँ सगरमाथा टिभी हो, च्यानल हो एउटा, र शासक के अरे संस्था हो।
कृपया।
साथसाथै तपाईँको जुन प्रश्न हो देश र जनताको पक्षबाट तपाईँले सोधिराख्नु भएको छ। अर्को श्रोतागण र जसले हेर्छ उनीहरू नेपाली जनता हुन्, जो तपाईँ र म जस्तै जनता हुन्। उनीहरूलाई मैले ढाँट्ने कुरो हुँदैन, पटक्कै हुँदैन। र एउटा के थियो भन्दाखेरि मेरो प्रशासनकालमा, स्थानीय प्रशासनकालमा 18 वर्ष म बसेँ, 18 वर्ष प्रशासनकाल रह्यो। त्यसमा एकजना मान्छे पनि मैले सिआइडी बा त्यस्तै प्रकारको इन्फर्मेसन दिने मान्छे मैले कहिले पनि राखिनँ। यो भन्दाखेरि कसैले नपत्याउन पनि सक्छन्, तर राखिन। किन राखिन भन्दा राख्न परेन। यसको कारण के थियो भने जनताको ममाथि विश्वास थियो। मैले अहिले सम्झिँदाखेरि मैले भावुक पनि हुन्छु। जनताको विश्वास थियो। सानोभन्दा सानो घटना कहीँ घट्यो भने पनि तुरन्त इन्फर्मेसन जनताबाट आउँथ्यो। जनताबाट आउने भएको हुनाले सत्य कुरा आउँथ्यो। यहाँसम्म कि एउटा इलिगली कसैले नागरिकता लियो भने पनि त्यो तुरन्तै फलानु मान्छे फलानु ठाउँमा बसेको छ, गलत नागरिकता लियो भन्न आउँथ्यो। त्यसकारण मैले कसैलाई पनि प्रयोग गरिनँ। मलाई धेरै सहयोग गर्ने नेपाल प्रहरी फोर्स हो, तर आश्चर्यजनक के हो भने 18 सालको कार्यक्रममा मैले अराएको वा आवश्यक सहयोग गर्यो, एउटा पनि इन्फर्मेसन मलाई दिएन। आश्चर्य होइन?
त्यो कहाँ जान्थ्यो त्यो सूचना? उनीहरू के गर्थे? के सूचनै पाउँदैन थियो कि के स्थिति?
अक्सर मैले दिएको सूचनाहरूबाट काम गर्थे। नेपालको इन्फर्मेसन अर्को गुप्तचर हो नि, गुप्तचरले मेरो विरोधमा लेख्यो होला, मलाई इन्फर्मेसन दिएन। पत्याउने कुरा हो, तर साँचो कुरा यही हो मेरो।
यसको अर्थ दरबारले सञ्चालन गर्थ्यो, सबै सूचना दरबारमा दिन्थ्यो, तपाईँहरूलाई त्यति महत्त्व दिँदैन थियो भनेर बुझ्नुपर्ने हुन्छ कि के?
होइन, त्यो होइन, उनीहरूले आफ्नो विभागमा चाहिँ लेख्थ्यो। सायद मेरो विभागमा पनि फलानु ठाउँमा गएर चिया खायो या फलानु भन्ने भएको भए मेरो पनि लेख्थ्यो होला, तर मलाई कहीँबाट त्यस्तो रियाक्सन पनि आएन। एकचोटि दरबारले मैले एकजना मानिसलाई थुनेको थिएँ, अनि दरबारको प्रमुख सचिव रञ्जन राज खनालजीले के लेखेर पठाउनु भयो भने अरू चिठी, अरू औपचारिक चिठी, तर एउटा सानो चिट जो दस्खत छाप नभएको चिट के भनेर पठाउनु भयो भने जसलाई पायो उसलाई थुनछेक गर्न हुन्छ र भनेर लेख्नु भएको थियो। पछि बुझ्दाखेरि उसको बाउ अलि उहाँको उमेरको केही रहेछ अनि लेख्नु भएको रहेछ। एकचोटि रेवती रमण खनाल त रञ्जन राजभन्दा रेवती रमण खनाल बेटर मान्छे हो, र रेवती रमण फेरि कसैलाई यो बेटर होइन भन्ने अर्थमा भनेको होइन, तर अलिक व्यवहारिक हो। र उहाँले पनि एकचोटि के लेख्नुभयो भने एउटा ठुलो ब्याङ्कको घोटाला थियो, त्यसको कारबाही चलेको थियो सगरमाथा अञ्चल अदालतमा। उहाँले के भन्नुभयो भने, के भनेर एउटा लेख्नुभयो भने 11 जना अभियुक्त छन्, एकजना मान्छेलाई मात्रै तारिखमा छोडिदिनु भनेर मलाई लेख्नुभयो। अञ्चल अदालतमा मुद्दा दर्ता गर्न ठिक्क परेको थियो।
त्यस्तो कानुनको ज्ञाता मान्छे, त्यस्तो रेवती रमण जस्तो मान्छे,
अनि मैले चाहिँ मलाई अप्ठ्यारो त्यहाँ के पर्यो भने एउटा मान्छेलाई छोडिदिउँ, 10 जनालाई थुनौँ, त्यो पनि भएन, किन कानुन त एउटै हो। र 10 जना मान्छेलाई पनि छोडिदिउँ, त्यसको आदेश छैन, किनकि न्याय पाउने त माग्नेले मात्रै हो। अब के गर्ने, अप्ठ्यारो भयो। तर मैले त्यस बेला के हेरेँ भने राजाको पोजिसन हेरेँ, हुकुम भएको छ भनेर पठाएको छ, फलानालाई तारिखमा राखिदिनु भन्ने हुकुम भएको छ भनेर पठाउनु भएको छ उहाँले। अनि मैले राजाको बदनाम होला भनिकन 11 जनालाई तारिखमा राखिदिएँ। जीवनमा परेको अप्ठ्यारो यति हो, अरू कहिले पनि
अरू कुनै त्यस्तो दबाब पनि केही आउँथ्यो कि यो गर्ने यो नगर्ने, फलानलाई अलि अप्ठ्यारो पार्ने अनि यसलाई अलि अनुकूल पार्ने, त्यस्तो आउँथ्यो?
आयो। त्यो गृहमन्त्री जुन खड्गबहादुर सिंह हुनुहुन्थ्यो, उहाँ चाहिँ जाँचबुझ आयोगको होइन, जाँचबुझ आयोगको होइन, पञ्चायत नीति तथा जाँचबुझ समितिमा पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ गृहमन्त्री पनि हुनुहुन्थ्यो।
कसले गर्थ्यो त्यो? नीति तथा जाँचबुझ समितिको अध्यक्ष।
उहाँले चाहिँ महोत्तरी जिल्लामा मैले अघि जनताको सामान्यमा यो गइराखेको छ भनेर मैले ढाँट्नु हुँदैन, मैले सत्य कुरा राख्ने गरेको छु, कहिल्यै पनि जनतालाई ढाँटेको छैन, त्यसैले म सत्य कुरा भन्छु भनेको थिएँ। त्यही अनुसार मैले भन्दैछु कि उहाँले महोत्तरी जिल्लामा पृथ्वीमान सिंहलाई जसरी पनि हराउनुपर्छ, जिताउनुपर्छ, भोजराज घिमिरेलाई जसरी पनि जिताउनुपर्छ भनेर उहाँले भन्नुभयो। म चाहिँ हजुर त गृहमन्त्री देशको भोलि योभन्दा ठुलो पनि हुनुहोला, तर म त नेपाली जनताको छोरो, जनतामा छु, जनताको माझको एउटा जनता हुँ, मैले पक्षपात म गर्न सक्दिनँ, जनताले जे निर्णय गर्छ त्यही बमोजिम गर्नुहोस् भनेर भन्नुभयो, गर्नुपर्छ मैले भनेर मैले त्यो
के रियाक्सन जनाउनु भयो खड्गे?
भनेर मैले यो कुरा भने। अनि भन्दाखेरि उहाँले के भन्नुभयो भने यो कुरा हुनैपर्छ, नभएदेखि तपाईँ योग्य मानिँदैन भनेर उहाँले भन्नुभयो। नमाने ठिकै छ, म त हिजो सेक्सन अफिसरमा जाहेर खाएको, मेरो जनताको फिल्ड छ, मेरो गुल्मीमा मेरो आफ्नो जिल्लामा राजनीतिक क्षेत्र पनि बडो राम्रो थियो त्यस बेला, किनभने मैले 2 वर्ष जति पञ्चायतमा काम गरेको थिएँ सुरुमा। अनि त्यसो भएकोले मेरो जिल्ला पनि छ, मलाई माया गर्ने जनता पनि छन्, मलाई फरक पर्दैन भनेर म यहाँबाट गएँ। गइसकेपछि उहाँले के गर्नुभयो भने मलाई हटाउनलाई उहाँले त सक्नु भएन, किनभने मेरो ब्याकिङ त मेरो त्यस बेला राजा वीरेन्द्र नै, राजा वीरेन्द्रबाट के हुकुम भएको थियो भने सिडिओ छँदाखेरि नै, सिडिओ अवस्थामै के हुकुम भएको थियो भने तिमीलाई निर्देशन हुने छैन, तिमीले जस्तो विवेकले देखेको प्रशासन गर भनेर हुकुम भएको थियो। र म चाहिँ त्यसपछि मैले कसैलाई गर्ने कुरो पनि भएन।
भोजराजजी हार्नुभयो कि जित्नुभयो?
अनि पछि गएर भोजराजजीले जित्नुभयो, पृथ्वीमान सिंहले हार्नुभयो। अनि मलाई चाहिँ के गर्नुभयो भने साउनको 12 गते जुम्ला सरुवा भयो, के अरे 10 गते जुम्ला सरुवा भयो, अनि 12 गते मलाई हेलिकप्टर त्यो लाने हेलिकप्टर सामानहरू बोक्ने हेलिकप्टरमा लगेर जुम्लामा पानी परेको छ, जुम्ला एयरपोर्टमा मलाई खसालिदियो। म खसालिदियो भन्छु। अब जुम्ला कहाँ हो, सदरमुकाम कहाँ हो, कुन ठाउँ पत्तो छैन।
पत्तो छैन।
एक्लो मान्छे त्यहाँ बसेको छु, त्यहाँ बसेको मान्छेले को आयो, एउटा ब्रिफकेस बोकेर आएको छ भन्यो होलान्। अनि एउटालाई सोधेको, यता तल बजार छ, पारी चाहिँ सिडिओ कार्यालय छ भन्यो। त्यही अनुसार म गएँ। अनि म फलानु हुँ भनेपछि त्यहाँ सूचनै पुगेको रहेनछ। अनि मलाई जुन थियो त्यही मैले के अरे अफिसमा राखेर अनि मैले हाजिर गरेँ। त्यहाँसम्म चाहिँ दबाब भयो। तर मन्त्रीहरूबाट यसरी कहिलेकाहीँ चाहिँ दबाब नहुने होइन, त्यो हुन्थ्यो, तर मैले मान्दैन थिएँ।
अब तपाईँको विषय म कसरी उठान गर्छु भने राज संस्था त्यो गयो, देश गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, सङ्घीयतामा देश गएको छ। देशमा कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, एमाले र माओवादी केन्द्र एक भए राज्यमा अहिले माओवादीको वर्चस्व, कम्युनिस्टहरूको वर्चस्व छ, माओवादी प्लस पूर्व एमाले समग्र मिल्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ।
हजुर हजुर हजुर,
अब के गर्नुहुन्छ त? किनभने एउटा जीवन रहेसम्म मानिसले केही न केही त गरि नै रहन्छ। राजनीतिक तृष्णा तपाईँले दर्शाउनु भयो, प्रचण्डलाई साथ दिनुभयो, प्रचण्ड विश्वास लागेन। अब हिजोका दिनमा राजालाई सहयोग गर्नुभयो, राज संस्था गयो, पछिल्लो राजा उप तपाईँको त्यति सकारात्मक धारणा बनेन, उहाँ उप तपाईँले अलि अलग ढङ्गले नै सोच बनाउनु भयो सायद। अब के गर्ने सोच बनाउनु भएको छ, कसरी सोचिरहनु भएको छ? एकदम छोटकरीमा बताउनुहोस् अनि अर्को विषय उठान गर्छु।
एकदम एकदम। म छोटकरीमा राजा ज्ञानेन्द्र पछिल्लो राजालाई पनि मैले आवश्यक सल्लाह दिएको थिएँ, जुन सल्लाह अचुक औषधि थियो, उहाँले गर्नु भएन। सत्ता हातमा नलिनुहोस् र अहिले जनसमर्थन छैन, राजनीतिक पार्टीले समर्थन पनि दिँदैनन्, यस्तो अवस्थामा सत्ता लिन हुँदैन र के गर्नुपर्छ भने पहिला आफूलाई जनतामा स्थापित गर्नुपर्छ, आफ्नो समर्थनमा हुने राजनीतिक शक्ति आफ्नो पक्षमा हुने गरी स्थापित गर्नुपर्छ भनेर एउटा। अर्को दोस्रो के भने राज संस्था जनताको हो, राज संस्था राजाको मात्रै होइन। त्यसो भएको हुनाले पार्टीका दुईटा नेता गिरिजाप्रसाद कोइराला एउटा अन्तर्राष्ट्रिय जगतमा पनि चिनेको मान्छे, अहिले जनबल भएको हुनाले के अरे प्रचण्ड, यी दुईटालाई बोलाएर कुरा गरेर के के गरौँ, कसो गरौँ, देशलाई अगाडि बढाउँ, अधिकार कर्तव्यहरू विभाजन गरौँ भनेर हुकुम होस् भनेर मैले भनेको थिएँ। यो अचुक औषधि थियो, योभन्दा अर्को उपाय छँदै थिएन।
भेटेर बताउनु भएको थियो तपाईँ, रियाक्सन के थियो?
भेटेर बताएको थिएँ। उहाँको रियाक्सन अनुहार रातो भयो, अलिकति रिसाएको भान भयो, तर उहाँले जवाफ दिनु भएन। तर पहिलोमा त अपमान गर्नुभयो, जुन जनसमर्थन छैन भन्दाखेरि उहाँले त यो काम नभयो, मदनको के अरे मोहनको काम छैन, त्योसित कुरा गर्नु भनेर उठेर उहाँ ढोका खोलेर भित्र गइहाल्नुभयो। पहिले त्यसलाई मैले अपमानै सम्झेर अपमान सम्झिराखेकै छु जीवनमा राजाबाट। महेन्द्रले पनि तारिफ गरेको सेक्सन अफिसर यो। अब
मोहनको काम छैन उसँग कुरा गर्नु।
उसँग कुरा गर्छु म मोहन भनेको उहाँको बहिनी ज्वाइँ, तर म चाहिँ काम नभए मोहन व्यवसायी, म काम नभएको मान्छे, देश सेवा निस्वार्थ सेवा त्यत्रो वर्ष गरिसकेको मान्छे, काम नभएको मान्छेसँग कुरा गर्ने हो म?
मोहन भनेको को? मोहन बहादुर शाही
मैले अपमान सम्झेँ, त्यो कहिल्यै बिर्सन्न। अनि अर्को के भने कम्युनिस्टहरू छन्, अब के गर्नुहुन्छ भन्नुभएको प्रश्नमा कम्युनिस्टहरू नामका कम्युनिस्ट हुन्। ओली र प्रचण्ड एक आपसमा सर्पको माला लगाएर बसेका छन्। त्यो विषालु सर्पले कसले कुन बेला डस्छ, त्यसमा ओलीजीले कति बुद्धि पुर्याउन सक्नुहुन्छ? 5 वर्ष सरकार जाँदैन,
ओलीको नेतृत्वमा कि समग्र नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सरकार 5 वर्ष चल्दा
नेकपाकै 5 वर्ष जाँदैन, यिनीहरू चुनावमा जालान् या त बिचमा क्रान्ति पनि हुन सक्छ।
कसरी तपाईँलाई त्यो आभास हो? किनभने यो प्रक्रिया छ, जनमतबाट यो अवस्था सिर्जना भएको छ। तीन सरकार भन्छ नि, एक समय थियो तीन सरकार, अहिले तीन सरकार छ, स्थानीय सरकार छ, प्रदेशको सरकार, सिंहदरबारी सरकार छ। कसरी त्यस्तो कहाँबाट तपाईँलाई त्यो आभास भयो?
यो मलाई आभास इन्टरनेसनल के भने एउटा त क्रिस्चियन र इस्लामको बिचमा अमेरिका अलिकति पनि चुक्यो भने क्रिस्चियन र इस्लामको बिचमा एउटा लडाइँ हुन सक्छ, यो वातावरण छ। एउटा दक्षिण एसिया पूर्वी एसियाको बिचमा पनि एउटा लडाइँ हुन सक्छ। त्यसबेला त्यो लडाइँ यति ठुलो लडाइँ हुन्छ कि तेस्रो विश्वयुद्धको सरह पनि हुन सक्छ। त त्यसलाई पन्छाउने एउटा मात्रै उपाय छ, के भने चाइना र इन्डियाको बिचमा सहमति हुने र इन्डियालाई युरोप र अमेरिकाले खेलाउने वातावरण चाहिँ इन्डियाले दिएन र चाइनाले दिएन भने त्यो लडाइँ पन्छिन सक्छ, टर्न सक्छ। त्यसबेला
त्यो टर्यो भने नेपालमा के हुन्छ?
टर्यो भने पनि नेपाललाई खतरा छ, टरेन भने पनि नेपाललाई खतरा छ। त्यसको यो खतरा नेपालका यी भ्रष्ट र जनविरोधी नेताहरूले, जसलाई देशकै माया छैन, जसलाई जनताको माया छैन, यो शैलीले यिनीहरूले देश नेपाललाई त्यस बेला सुरक्षित र असंलग्न राख्न सक्नेवाला छैनन्।
नेपालको
त्यसकारण हामीलाई नयाँ नेतृत्व चाहिएको छ।
को आउन सक्छ त? किनभने अब अहिले त सबै हेर्दाखेरि अब कोही त्यस्तो देखिँदैन कि देशमा कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, बरु तै तै मधेसी हुँ भनेर यसो फारफुर त्यो धोती सोती लाएर हिँड्या देखिन्छ, कहिले के के लाएर हिँड्छन्, अनि अरू त कुनै राजनीतिक तागतै देखिँदैन।
त्यो त कस्तो भने समय परिस्थितिले बाध्य बनाएपछि देशभक्तिको हिसाबमा उसको लडाइँ र संसारलाई असर परेको हिसाबमा म समर्थक होइन। देशभक्तिको हिसाबमा समयले हिटलर जन्माउँछ। समयले ती को हुन सक्छन्? पार्टीहरूभित्रै भएका युवाहरू जो कोही असल पनि छन् नि, तिनीहरू आफ्नै पार्टी नेताहरूको विरोधमा उठ्न सक्छन्। एक अर्को भइरहेका युवाहरू जो निष्पक्ष छन् तिनीहरू जो थोरै छन् अहिले, अर्को विदेशमा पठाइएका 50 लाख युवाहरू पनि थाकेर विदेशको दासत्वबाट एकदमै रियाक्टेड भएर आउँछन्। त्यस बेला तिनीहरूको युवाको नेतृत्वबाट यहाँ क्रान्ति हुन्छ। त्यो क्रान्ति नेताहरूको विरोधमा हुन्छ र तिनले देशको रक्षा गर्छन्, तिनले जनताको शासन स्थापना गर्छन्।
जे जे आए पनि आखिर फेरि मानिस त यही छन्। चयन गर्ने मानिस हेर्नुहोस् न, जनताको अवस्था त यिनै मान्छे आउँछन्, फेरि यिनै खेल्छन्, यिनै खान्छन्। त्यो हिजोका दिनमा प्रचण्डलाई अविश्वास गरे हो र पञ्चायतकालमा काङ्ग्रेस के भन्थ्यो, काङ्ग्रेस आएपछि के गर्यो, अरू कम्युनिस्टहरू के भन्थे, प्रचण्डजीहरू के भन्नुहुन्थ्यो? त्यो समग्रमा हेर्दा जे जस्ता राजनीति गर्ने मानिस छन्, चाहे पञ्च हुन्, काङ्ग्रेस हुन्, कम्युनिस्ट हुन् या अरू जाति जनजाति मधेसी जे जे नाममा चलेका हुन्, सबैको उद्देश्य भनेको राज्यको दोहन, शासनको दुरुपयोग, अरूभन्दा अब्बल दर्जाको हुने, ठालु आफूलाई प्रस्तुत गर्ने, हिजोको हैसियत जे थियो जे भए पनि त्यो चरित्र त्यस्तो देखिन्छ।
हजुर,
मानिसमा यति अविश्वास छ, विश्वास गर्ने त्यस्तो अवस्था बन्छ, जनताले त्यसरी बन्छ के आधारमा?
बन्छ बन्छ। के आधारमा बन्छ भने ज्यादै रियाक्टेड भइसकेपछि जनताबाट रियाक्सन आउन थाल्यो भने त्यो शक्ति स्वतः जनताबाटै प्रस्फुटित भएर निस्कन्छ। जसरी सानो बिउ माटोमा पर्यो भने त्यो प्रस्फुटित हुन्छ, उम्रिन्छ, त्यसै गरी उम्रिन्छ। अन्यथा त्यसो होइन भने त देशको भविष्य त अन्धकार छ नि। तर अन्धकार यिनीहरूको मात्रै देश हो भने अन्धकार हुने हो। पृथ्वीनारायण शाह कसैले जन्मेला भनेको थियो?
समयले जन्मायो,
समयले जन्मायो। आज पृथ्वीनारायण शाहका के अरे शालिग भत्काउने अधिकार कसलाई छ? तर जनतालाई बेवास्ता गरियो,
त्यसमा त गौरव गरिरहेछ नि यी कम्युनिस्टकै मानिस, यिनै काङ्ग्रेसका मानिस जो सारा शालिग तोडिएको छ त्यसैमा खुसी छन्।
त्यति गौरव गरिराखेका छन्। त्यसैमा आज जस्तै उदाहरणको निमित्त कुनै शहीदको शालिग राख्नु छ भने पृथ्वीनारायणकै शालिग भत्काएर शहीदको शालिग त्यसैमा स्थापित गर्नुपर्छ र त्यो त अन्त देशमा धेरै ठाउँहरू छन् नि। एउटा ठुलो गार्डन बनाइदिए भयो। जस्तै फिलिपिन्समा डाक्टर रिजालको एउटा दशौं हजार बिघाको एउटा ठुलो पार्क बनाएको छ, डाक्टर रिजाल पार्क। त्यस्तै जहाँ बनाए पनि त भयो नि। जस्तै महेन्द्रनगरमा अर्को शहीदको राखिएको छ शालिग। महेन्द्रनगर बनाएको स्थापना गरेको कसले? राजा महेन्द्रले होइन, यिनका बाउले बनाएको हो र। हुन त म अलिकति कडा किसिमले या कस्तो अप्रिय शब्द पनि बोलिराखेको छु, किनभने ज्वलन छ जनताको र देशको बेहाल भएको हुनाले दिलमा दिमागमा ज्वलन छ, त्यसकारण बोल्नुपर्छ। महेन्द्रनगर भनेर अर्को नाम राख्दैमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र मार्ग नभनिकन अर्को राख्दैमा के महेन्द्रको इतिहास मर्छ? मर्छ? मर्दैन। पहाडको पहाडी भाग
काम गरेर नाम फेरेर केही हुनेवाला छैन।
केही हुनेवाला छैन। जस्तै पहाडी राजमार्ग भनेको त्यो कन्सेप्ट कसले ल्याएको? राजा वीरेन्द्रले ल्याएको होइन। वीरेन्द्रको नाम हटाएर बीचबीचमा फलाना फलाना आफ्ना नेताहरूको नाम राख्दैमा के वीरेन्द्रको इतिहास मर्छ? आज जन्मसङ्ग्रह मरेका के अरे मारिएका वीरेन्द्रको एउटा प्रतीक राखेर शासन गरौँ ल भोट दिउँ भन्यो भने नेपाली जनताले वीरेन्द्रको प्रतीकलाई भोट दिन्छ।
तपाईँ आफै चाहिँ
यस्तो अवस्थामा देशमा अति भएपछि क्षति हुन्छ, क्षति हुन्छ। त्यस्तै अति भएपछि यो देशमा देशभक्त मान्छेहरू छन्, उठ्छन्, आज नभए भोलि उठ्छन्, तर युवा उठ्छन्। यी जुन अभियुक्त प्रकारका मान्छेहरू छन्, नेताहरू छन्, यिनीहरूलाई टोटल सफाइ गर्नुपर्छ। 60 वर्षभन्दा माथिका र एकचोटि सत्तामा बसिसकेकाहरूलाई सफाइ गर्नुपर्छ। अर्थात् सफाइ भनेको मारेर, प्रचण्डले मारे जस्तो सफाइ होइन, कानुनी कारवाही गर्नुपर्छ, नभए अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनुपर्छ। त्यसरी मात्रै यो देशमा शान्ति, सुरक्षा, जनताको सुरक्षा र देशको सुरक्षा अनि समाजमा शान्ति स्थापना हुन सक्छ।
तपाईँले भनेको जस्तो गर्दा त तपाईँको पनि भूमिका नहुने भयो नि त। सिनियर सिटिजनमा छ नि त उनीहरू कहिल्यै त्यो भूमिकामा नआउने हो। मलेसियामा हेर्नुहोस् त, महाथिर मोहम्मदको आगमन।
महाथिर मोहम्मदको छ, उसका के अरे सिङ्गापुरकै भनौँ नेताहरू छन्, 101 नेताहरू छन्, 101 नेताहरू संसारमा देखे। यिनीहरू कम्युनिस्ट भए त होचिमिनको अनुयायी हुनुपर्थ्यो नि। नाम भने कम्युनिस्ट, काम भने बादशाह।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एकदम छोटकरीमा दुईटा विषयको मात्रै अलि स्पष्ट पारिदिनुहोस् है त। तपाईँ आफै चाहिँ अब के गर्नुहुन्छ र के गर्दै हुनुहुन्छ? एक। नम्बर दुई, कथम तपाईँले भनेको जस्तो त्यस्तो परिवर्तन भएन, मानिलिनुहोस् यही अहिले कम्युनिस्टको राजपाट 5 वर्ष थप 4 वर्ष भन्नुहोस् न, 1 वर्ष त व्यतीत, पर्सि फागुन 3 गते 1 वर्ष हुँदैछ ओलीको सरकार बनेको।
हजुर,
तत्पश्चात अब यिनको लोकप्रियता, नेपाल कम्युनिस्ट पार्टी नेकपाको लोकप्रियता ओह्रालो लाग्ने क्रममा छ। काङ्ग्रेस कुनै ख्याति प्राप्त गरिरहेको थप लोकप्रिय भएको अवस्था छैन, काङ्ग्रेस अर्को गन्जागोलमा छ। अरू पक्ष राष्ट्रलाई हाँक्ने ढङ्गले राजनीतिक रूपले कुनै उदाएको त्यस्तो देखिँदैन र आउने सम्भावना एकदम क्षीण देखिन्छ। हुँदा फेरि 4 वर्षपछि हङ पार्लियामेन्ट, मिलीभगत, काङ्ग्रेस कम्युनिस्ट कसरी लुछाचुडी गरेर खान्छन् तपाईँ हामीले देखेकै छौँ। त्यस्तो अवस्थामा गयो भने के हुन्छ? तपाईँ के गर्नुहुन्छ? त्यो अवस्थामा देश कहाँ जान्छ? एकदम छोटकरीमा कृपया।
बिल्कुल।
नेपाल कम्युनिस्ट पार्टी नेकपा यो चाहिँ आफैमा लडेर भगवान कृष्णका सन्तानहरू आफैमा लडेर मासिएका थिए, त्यस्तै प्रकारको नेपाल कम्युनिस्ट पार्टी हो यदुवंशी युद्ध।
यदुवंशी युद्ध
नेपाली काङ्ग्रेस भनेको लम्पसारवादी भन्ने निकालेका छन् नि आजकल।
लम्बसारवाद।
यो शब्दकै उपयुक्त विशेषण हो यिनीहरूको शब्दकै। यसमा कुनै छैन, मान्छे छैन। हेर्न, शेरबहादुर देउवा प्रधानमन्त्री हाम्रो भनेर नेपालले भन्दाखेरि लाज लाग्दो स्थितिले नेतृत्व गरिराखेको छ। अब मैले के गर्ने भन्ने कुरा, म एउटा देशभक्त हुँ, जनताको सेवक हुँ, म बाँचुन्जेल म जनताको र देशको पक्षमा, देशभक्तिको पक्षमा म बोल्छु, लेख्छु, बहस गर्छु। म वकिल पनि हुँ, म यसैमा बहस गर्छु। मेरो काम चाहिँ उमेरले सिद्ध्याए पनि दिमागले सिद्ध्याएको छैन। म सक्रिय यसैमा रहन्छु। सत्ता र पद प्रतिष्ठा मलाई चाहिएको छैन।
तर जनमतलाई तपाईँले अलिक च्यालेन्ज गर्नुभयो नि त, जनमत त छ नि त, फेरि कम्युनिस्टलाई यत्रो जनमत छ, यत्रो मत पाएको छ, 2/3 बहुमत छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाकै स्पष्ट बहुमत छ, अनि मेन अपोजिसनमा काङ्ग्रेस छ।
त्यसको मैले यसको जवाफ अघि राखिसकेको छु। के भने ओलीजी हुन त दुईटै नेता, बढी चाहिँ ओलीजी विषालु साप घाँटीमा बाँधेर बस्नुभएको छ। अहिले त्यो साप उँधो फर्काइएको हुनाले, तलतिर फर्काइएको हुनाले त्यो फर्केर टोक्न सकेका छैन।
कुन बेला कहाँ कसले कसलाई टोक्छ, कसलाई टोक्छ।
कुन कसलाई टोक्छ त्यो स्थितिमा हुनुहुन्छ। काङ्ग्रेसको कुरै नगरौँ, त्यो काङ्ग्रेसको कुरै नगरौँ। बीपीको एउटा नाम लिएर यिनीहरूले सुवर्णको नाम लिएर अब चल्नेवाला छैन। तर त्यहाँका युवाहरूलाई म आह्वान गर्छु, जुन असल युवाहरू छन्, देशभक्त युवाहरू छन्, त्यस्तै कम्युनिस्टमा पनि आह्वान गर्छु, त्यस्तै यिनीहरू चाहिँ आउन् देश र जनताको लागि युवाको नेतृत्व गरून्, किन ट्रेन्ड छन् तिनीहरू। अब रह्यो कि देशको बहुमत प्राप्त, जसले जनताले जसलाई 2/3 मत दिए ती जनताको मनमा वितृष्णता जागेको हुनाले मैले यो भन्नु परेको छ।
हस्, कतिपय विषय अरू उठ्नु जरुरी थियो, तर समयले हामीलाई झन्डै झन्डै हामी 50 मिनट कुरा गऱ्यौँ।
हजुर हजुर, धन्यवाद, धन्यवाद भण्डारीजी, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यबहादुर सेन, पूर्व सांसद, लेखक, पूर्व प्रशासक। पछिल्लो देखिएको नेपालको राजनीतिक तस्बिर उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।